Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको विद्यमान राजनीतिक जटिलता र निकासमा केन्द्रित भएर छलफल गर्न गएका छौँ। हामीसँग प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चन्द्रप्रकाश खनाल बलदेव यसको निम्ति अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भन्ने बित्तिकै हामी यसलाई एउटा प्रधानमन्त्रीको एउटा छाया प्रधानमन्त्री पनि यो हो, होइन? काम गर्न चाहिँ मुलुकको परिस्थिति अनुसार कतिको सहज अप्ठ्यारो भइरहेछ?
अहिले चाहिँ अब यो सबैले महसुस गरेकै कुरा, यो हामीले मात्रै होइन, अप्ठ्यारै हो अहिलेको स्थिति चाहिँ।
खास के के कुरामा तपाईँहरूले अप्ठ्यारो महसुस गर्नुहुन्छ?
होइन, अहिलेको मुख्य कुरा संविधान कार्यान्वयनको अप्ठ्यारो हो। अहिले मूल रूपमा भन्नुपर्दा किन भन्नुहुन्छ भनेदेखि हामीले जब संविधान जारी गऱ्यौँ, जारी गरिसकेपछि जे जे अप्ठ्याराहरू बेहोर्दै आइयो अहिलेसम्म, अहिले आउँदा पनि मुलुक त्यहीँ नै फसिरहेछ अहिले पनि। त्यसो गर्दा हाम्रो प्राथमिकता के थियो भने अथवा प्रधानमन्त्रीज्यूले जति बेला यो सम्हाल्नुभयो त्यति बेलादेखि नै भनाइ के हो भनेदेखि हामीले संविधान कार्यान्वयन भन्न बित्तिकै थुप्रै कुराहरू त्यहाँ आएर जोडिन्छन्। यो पहिलो प्राथमिकतामा थियो, किनभने राजनीतिक स्थिरता भएन भने जुन जटिलताहरू आउँछन्, अस्थिरताले ल्याउने जटिलताहरू, त्यसमा सबै दलहरू फस्दै जाने हो। त्यसमा कुनै एक वा अर्को भन्ने कुरा हुँदैन। यहाँका राजनीतिक दलहरू त सबै फस्दै जाने हो। त्यो भएको हुनाले यसको निकास चाहिँ पहिले खोजौँ भन्ने भएकै हो। तर चाहिँ नि त्यही जुन स्पिडका साथ हामीले भन्यौँ, तर त्यसै अनुसार चाहिँ भइरहेको स्थिति होइन अहिले।
के भने प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा मुलुकका समस्या समाधान हुन सकेनन् भनेर यो नयाँ सरकार गठन भएको हो।
हो,
तपाईँहरूले पनि त्यो सरकार छोडेर काङ्ग्रेसलाई साथमा लिएर हिँड्नु भएको हो, होइन?
एकदम
मधेसी दलहरू आन्दोलनमा थिए, ती समस्याहरू पनि समाधान गर्छौँ भनेर तपाईँहरूले सम्झौता पनि गर्नुभयो।
थिए हो।
अब आजको यो अवस्थामा आइपुग्दा पनि तपाईँहरूको निकासको निम्ति कुनै त्यहाँ गाँठै फुकेको छैन, तपाईँहरूलाई अझै अप्ठ्यारो महसुस भइरहेको छ भने तपाईँहरूको त यो सरकारको औचित्यमा प्रश्न त उठ्यो नि।
होइन, यस्तो हो कुरा के हो भन्नुहुन्छ भने प्रश्न उठ्ने कुरा सबै सरकारको बारेमा कुनै न कुनै रूपले प्रश्न उठिरहन्छ, तर ती प्रश्नहरू कुन अवस्थामा कुन स्तरमा उठेर साँच्चै ती चाहिँ वस्तुवादी ढङ्गले उठेका छन् छैनन् भन्ने हो। त्यसो गर्दा अहिले मैले भनिसकेँ एउटा जटिलता चाहिँ के भइदियो भन्नुहुन्छ भने एकातिरको समस्या समाधान गर्छौँ भन्दा अर्कोतिर केही समस्याहरू देखा परे। त्यसो गर्दा प्रतिपक्षी दलको हिसाबले एमाले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो उनीहरूले निर्वाह गरेनन् मलाई लाग्ने। त्यहाँबाट एउटा जटिलता त्यहाँबाट थपियो। अर्को के हो भन्नुहुन्छ भने अहिले जुन 5 नम्बर प्रदेशको सन्दर्भमा उठेको छ देशभरि, अब यो चाहिँ गर्नुहुन्थ्यो कि हुन्न थियो, विकल्प त्यही मात्रै थियो कि अरू केही थिए भन्ने प्रश्न त हुन सक्ने भयो अहिले हाम्रो यो वृत्तमा त उठ्न सक्ने भयो राजनीतिक हिसाबले। तर हामीले चाहिँ नि जुन मधेसको जटिलता बेहोरिसकेका थियौँ र हिजोको आन्दोलन र ती आन्दोलनमा रहेका दलहरूसँगको एउटा निकास चाहिन्थ्यो कि चाहिन्न थियो त्यसलाई भन्नेसम्म सबैको सहमति जस्तो, ल यो त निकास ठिकै हो, त्यहाँ त निकास निकाल्नुपर्छ भने जस्तो त थियो। तर निकास निकाल्नलाई जब 5 नम्बर प्रदेश चलाइयो त्यसपछि फेरि अर्को ढङ्गले आयो कुराहरू।
त्यही त, सरकारलाई पङ्गु बनाइयो अथवा बन्यो थाहा भएन, जसको निम्ति यो प्रस्ताव ल्याइएको थियो अब उनीहरू नै सन्तुष्ट नभइसकेपछि त तपाईँहरू त पेन्डिङमा बस्नुभयो, पुरा त्रिशङ्कुको हालत जस्तो।
होइन, यस्तो यो दुईटा अति भन्ने गरेको छु मैले विभिन्न सन्दर्भमा मैले भनेको छु, एउटा चाहिँ नि एकदम थोत्रो सामान्ती पिछडिएको उग्र राष्ट्रवादको नारा कहीँ काम लागिहाल्छ कि भनेर अगाडि सारेको एमाले मैले त्यो देख्छु र त्यसका केही लिडरहरू सबै कति हो कि होइन। अर्को अति के हो भन्नुहुन्छ भनेदेखि मधेस भन्न बित्तिकै हामीले जस्तो नारा दिए पनि हुन्छ, जे बोले पनि हुन्छ र कहिले कुनै सहमति या सम्झौता मान्नु पर्दैन भन्ने खालको अति छ। यो दुईटा अतिभन्दा बाहिरबाट आएको प्रस्ताव हो हाम्रो यो। अहिले वास्तवमा यो माओवादी प्रस्ताव थियो यो, सिधा कुरा गर्दा हामीले चाहिँ यो प्रस्ताव नै बरु के हुन्छ भन्नुहुन्छ भने केही न केही निकास निस्कने यो एउटा बाटो हुनसक्छ है भनेर ल्याइएको थियो। यी दुईटा अतिमध्ये अहिले मधेसले जुन जानेर चाहिँ नि केही पनि भएन, हाम्रा मागहरू यहाँ कुनै पनि समावेश भएको छैन भनेर जहाँबाट उहाँहरूले भनिरहनु भएको छ, यो पनि उहाँहरूले चाहिँ नि ठिक ढङ्गले बुझेको मैले देखेको छैन।
त्यही त, अब उहाँहरूले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा रह्यो, तर सरकारले गरेको प्रयास पनि सफलतातर्फ नगएपछि सरकारमाथि पनि त समस्या आयो नि।
अझै होइन, समस्या सरकारप्रति जोसुकै सरकारमा आए पनि यो आउने समस्या हो र कसले झेल्ने भन्ने मात्रै कुरा हो। यो अहिले चाहिँ नि प्रचण्डले झेलिरहनु भएको छ, यो अर्को कुनै भएको भए पनि झेल्नु पर्थ्यो। तर मैले यहाँनिर के भन्छु भने एमालेका केही शीर्ष मान्छेहरू, नेताहरू, उहाँहरूले जे अहिले 2-3 दिनको बिचमा बोलिरहनु भएको छ, यसरी धकेल्ने हो भने उहाँहरूले त्यो मधेसलाई मैले देखेको छु, यो सम्म भूभाग ओलीले एकचोटि भनिया थिए, मैले सुन्छु होइन, मेरो आँगन पनि लैजा भनेर भन्थे। तर त्यो कारण के रहेछ भने जसरी हुन्छ त्यो भूभागलाई चाहिँ नि धकेल्नेमा हुनुहुन्छ उहाँहरू। अहिले मैले देख्दाखेरि यो
एमालेको त आफ्नो ठाउँमा रह्यो, एमाले त प्रतिपक्षमा छ, उसले विरोध गर्ला, त्यो आफ्नो ठाउँमा रह्यो।
होइन, मैले
तर यसमा मधेसी मोर्चा त्यो समेत सन्तुष्ट नभएपछि यसको महत्त्व के रह्यो भने कि
हो, मैले त्यही त गलत भन्दैछु, किनभनेदेखि त्यही अति हो, उनीहरूको यसमा सन्तुष्ट नहुनु उहाँहरूको अति नै हो भनेर मैले भने। किन भन्नुहुन्छ भने अहिले चाहिँ नि जसरी चाहिँ नि उग्र अभिव्यक्ति केही साथीहरूले गर्नुहुन्छ, त्यो मधेसका कुरै सुनिँदैन, त्यो हुँदै होइन, त्यो आन्दोलन जे हुनु सबै संविधानमा भइसक्यो आदि इत्यादि जे भन्नुभएको छ त्यो पनि गलत कुरा हो। मधेसले केही पनि पाइनौँ, यो अहिले आएको प्रस्तावमा केही पनि छैन भन्छ, गलत कुरा हो। यो दुइटै कुरालाई हामीले राम्रोसँग सूक्ष्म ढङ्गले हेऱ्यौँ भने मलाई के लाग्छ भने एउटा समाधानको प्रयास यही थियो विकल्प, त्यो हामीले अगाडि सार्यौँ। यो विकल्प होइन भन्नेले तपाईँको चाहिँ नि त्यसको निकास निकाल्ने भयो।
अब कुरा के भने प्रधानमन्त्री पद भनेको संयमताको पद हो, मिलाउने पद हो, होइन, सबैका कुरा सुन्ने पद हो।
हो हो, एकदम हो,
तर तपाईँले अति भन्ने शब्दले जसरी प्रयोग गर्नुभयो, अब कतै प्रधानमन्त्रीज्यू पनि आत्तिएर हो कि के भएर हो उहाँले अति गर्न थाल्नुभएको हो कि?
होइन, बिल्कुल होइन,
किनभने हिजो मात्रै उहाँले के तपाईँहरूको पोलिट ब्युरो बैठकमा अभिव्यक्ति दिनुभएछ भने जो यो असन्तुष्टि आइरहेको छ, जो यो आन्दोलन हो, यो धर्मनिरपेक्षता विरोधी हो, यो सङ्घीयता विरोधी हो, यो गणतन्त्र विरोधी हो भनेर एउटा देशको प्रधानमन्त्रीले देश चाहिँ सङ्क्रमणमा गुज्रिरहेको बेला, समस्याहरू आइरहेको बेला मिलाउने हो कि यस्ता उत्तेजक अभिव्यक्ति दिने हो?
होइन, उत्तेजक कुनै अभिव्यक्ति होइन। यो पार्टीको बैठक, पोलिट ब्युरोको बैठकमा यदि चाहिँ यी क्रियाकलापहरू हुँदै जाने हो र देशका दलहरू जिम्मेवार नहुने हो भने यो त गणतन्त्रको विरुद्धमा हुन जान्छ, यो सङ्घीयता धर्मनिरपेक्षताको विरुद्धमा हुन जान्छ। यो जे हामीले प्राप्त गरेका छौँ यो पनि यो वा अर्को ढङ्गले यो ड्रिल हुन सक्छ भन्ने अर्थमा त किन कुरा नगर्ने?
त्यति मात्रै भनेको भए केही हुन्थेन, उहाँले त आफ्ना नेता कार्यकर्तालाई भण्डाफोर गर्नको निम्ति निर्देशन दिनुभयो नि त।
होइन, त्यति नै हो। होइन, त्यस्तो भण्डाफोर गर्ने निर्देशन होइन। यो बुझाइमा पनि फेरि यसलाई चाहिँ अतिरञ्जित पनि नगरौँ। मलाई के लाग्छ भने त्यस्तो त भनिरहनु भएको छ, ओलीजीले अस्ति फायर साइडमै दिनुभयो उहाँले, मैले त्यहाँ होइन विपक्षी भन्दैमा तपाईँको चाहिँ नि संविधानको विरुद्ध जुन संविधान आफैले निर्माण गरेका छ सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, गणतन्त्रको पक्षमा, त्यो हामीलाई यो संहिता चाहिएको थिएन, यो माओवादीको कुरो मान्दा फसियो भन्न भने के हुन्छ?
उहाँ त विपक्षी हो।
त्यसको जवाब त हामीले दिनुपर्ने हुन्छ नि त, रक्षा गर भन्नुपर्ने हुन्छ। कसैले यो चाहिँ गणतन्त्रको विरुद्धमा आउँछ भने, सङ्घीयताको विरुद्धमा आउँछ भने रक्षा गर भन्नु पर्यो नि त।
तर कतिपय चिजहरू यस्ता हुन्छन्, केही टुल्सहरू जसलाई हामीले उपलब्धि भन्छौँ, जस्तो धर्मनिरपेक्षताको टुल, सङ्घीयताको टुल्स, होइन, गणतन्त्रको कुरा, यदि हामीले यसको सही उपयोग गर्न सकेनौँ, सही यसलाई प्रयोगमा ल्याउन सकेनौँ, यसले घात गर्न थाल्यो, देशको चाहिँ राष्ट्रियतामा प्रश्न चिन्ह आउन थाल्यो, विखण्डनतर्फ जाने स्थिति देखिन थाल्यो भने त त्यसमाथि त पुनर्विचार त गर्नै पर्छ नि।
हो हजुर, बिल्कुल यो कुरा चाहिँ तपाईँले भनेको कुरामा मेरो विमति छैन। तर कुरा के हो भन्नुहुन्छ भने हामीले ती प्राप्त गर्दा जुन खालका सङ्घर्षहरू गऱ्यौँ र जानेर हामी सहमति गर्दै आयौँ, यो यत्तिकै विषय थिएन, यत्तिकै विषय थिएन। यो चाहिँ नि अहिले आएर गणतन्त्र चाहिँ खतरामा पर्यो, सङ्घीयता चाहिँ अब खतरामा पर्यो त अब यति धेरै त म भन्दिनँ। तर कुरा के हुने भयो भन्नुहुन्छ भनेदेखि संविधानको कार्यान्वयनको समय सीमा जुन छ, यदि हामीले त्यसलाई कार्यान्वयनतिर लगेनौँ भने त यत्तिकै तपाईँको चाहिँ नि 74 माघसम्मको हामीले कुरा गर्दा हामीले केही न केही त गरेर जानुपर्छ। त्यसो गर्दा हामीले यही निकास हुन सक्छ। अहिले चाहिँ नि सबभन्दा सजिलो निकास के हो भने एउटा मैले त भनेको थिएँ, हेर्नुहोस् मैले के भनेको थिएँ भन्नुहुन्छ भने 8 नम्बर प्रदेशको बारेमा सहमति गरौँ नि त। त्यसो गर्दा केही साथीहरू रिसाउनुहुन्छ, सत्य कुरा हो। तर अहिले जहाँ तपाईँको पिकमा पुगेको छ, तपाईँ 95% जुन चाहिँ विरोध पुगेको छ त्यो 30मा आइपुग्छ। यहाँबाट हेरौँ, यसो गर्दा चाहिँ 8 नम्बर प्रदेशमा सहज सहमति हुन सक्ने एउटा वातावरण छ। त्यसलाई मगरात भनेर चाहिँ धेरै पहिले भनिएको थियो, मगरातलाई गरौँ र त्यो मगरात प्रदेश निर्माण गर्दा त्यसका चाहिँ नि अहिले तत्कालका जटिलताहरूलाई हेरेर आर्थिक हिसाबले, त्यसपछि चाहिँ नि सुगमताको हिसाबले आवश्यक पर्ने सबै पूर्वाधारहरूलाई त्यहाँ पहिल्यै घोषणा गरोस् राज्यले।
त्यसो गर्दा मलाई लाग्छ यो धेरै हदसम्म कन्ट्रोल भएर जान्छ र एउटा सहमतिमा आउन पनि सकिन्छ पनि भनिएको हो। त्यहाँ पनि फेरि काङ्ग्रेसका साथीहरूले मान्नु भएन, उहाँहरूले हुनै सक्दैन यो अर्काले प्रदेश माग्छ आदि इत्यादि। फेरि त्यता गयो। त्यता गइसकेपछि हामीले के भन्यो भनेदेखि ल ठिक छ, तर कुनै न कुनै निकास त चाहियो। उता चाहिँ नेपाली काङ्ग्रेसले उता कैलाली कञ्चनपुरको कुरा गर्यो, ती चाहिँ झडप परिहाल्ने। त्यसपछि गएर उता चाहिँ नि झापातिरको कुरा गर्यो, सुनसरी मोरङको कुरा गर्यो, त्यहाँ अर्को झडपमा आइहाल्ने। त्यसपछि यता आउँदा पनि अब अन्यत्र नभएर 5 नम्बर चाहिँ नि अलिक बोल्दैन भनेर गर्यो भन्ने त छ केही मान्छेहरूको। हाम्रो त्यो तर्क होइन। हामीले के भनिया भन्नुहुन्छ भने मगरात त्यो एउटा क्लस्टर जुन चाहिँ दुईटाको बिग्रिएको हो विगतमा, एउटा थारू एउटा मगर, यो दुईटालाई के गरिदिउँ भन्नुहुन्छ भनेदेखि अहिले मगरातको समस्या समाधान गरौँ। त्यसो गर्दा मगरातको क्लस्टर अहिले 4 नम्बरमा रहन्छ। आवश्यकता पर्यो भने अथवा चाहिँ 10 प्रदेशको कुराहरू आयोगका 14 अरू अरू जुन चलेका छन् बहसहरू, यसलाई पनि ध्यानमा राख्दै भविष्यमा फेरि अलि सुगमता अलि
थारूको क्लस्टर चाहिँ कहाँ सम्बोधन भयो त?
होइन भएको छैन, त्यो भएको छैन। हामीले भन्यो यो भएको छैन, यसलाई पनि मिलाउनुपर्छ भने हो।
त्यही त प्रश्न त्यहीँ आएको।
एकदम
उतातिर कैलाली कञ्चनपुरलाई तपाईँले छुँदै छुनु भएन किनभने त्यहाँ ठुला नेता छन्, होइन? झापा मोरङ सुनसरी पनि तपाईँले छुन सक्नु भएन किनभने त्यहाँ पनि ठुला नेता छन्।
नेताको कारण भन्दा पनि होइन,
नेताको अर्थ राख्छ। तपाईँहरूको बाइल्याटरल ट्राइल्याटरल मिटिङमा कुरा हुँदाखेरि ती चिज त बाहिर पनि चुहिन्छन् नि।
अर्थ राख्छ होइन, एकदम चुइन्छन्। मैले यसको बारेमा मैले एकदम प्रष्ट भन्न खोजेको के मात्रै कुरा हो भने ती कुराहरू छन्। ठुला नेता मात्रै होइन, ठुला नेता, ठुला पार्टी र ठुलो अहम, यो पनि जोड दिनुहोस् त्यहाँ। किनभनेदेखि त्यो अहम पनि उहाँहरूसँग साथसाथै छ। समस्या समाधानतिर होइन कि म एक इन्च छोड्दिनँ भनेर बडा के गर्न खोजिएको, के सन्देश दिन खोजिएको म बुझ्दैन। तर जेसुकै होस् अहिले चाहिँ नि अलिकति समस्या समाधान यहाँबाट खोजौँ भनियो, सायद त्यसले जनतामा मनोवैज्ञानिक रूपले अरू चाहिँ नि अब भौगोलिक हिसाबले केही पारेको छ, त्योप्रति हामी सम्मान गर्छौँ। तर कुनै हामीले निकास त चाहिन्थ्यो। त्यसो गर्दा मधेसलाई दमन गरेर जान सकिन्छ, मधेस आन्दोलन केही पनि होइन भन्न सकिन्छ भन्ने केही साथीहरूको चाहिँ नि प्रतिपक्षीहरूको भनाइ र अहिले 5 नम्बर प्रदेशबाट समाधान खोजौँ भन्नेको तारतम्य के हो बुझ्न सक्नुहुन्छ तपाईँ?
ठिक छ, थप कुरा गर्दै गरौँला। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चन्द्रप्रकाश खनाल। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम।
Powered by Hilltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि प्युजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चन्द्रप्रकाश खनाल बलदेव। फेरि स्वागत छ।
हजुर
जस्तो अब अन्ततः जेसुकै भए पनि हामी कहाँ एउटा आशंका छ, यो सङ्घीयताको नाममा प्रदेश सीमाङ्कन गर्ने, त्यसमा पनि तराईका जिल्लाहरू जे जस्तो छन् तिनीहरूलाई पहाडसँग नजोड्ने, त्यो मागै छ नि त, पहाडसँग नजोडिएर तराईमा चाहिँ पहिला एक प्रदेशको कुरा थियो, अब अहिले दुई प्रदेशमा छन्।
छ।
दुई प्रदेश हामीले जो प्रस्तावित गरेका छौँ ती पनि पहाडसँग जोडिएका छैनन्। अन्ततः अहिले दुई प्रदेश भनिने र बाँकी रहेका झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरलाई पनि भोलिको दिनमा अर्को आन्दोलन सुरु गराएर त्यसलाई पनि छुट्याउने र कुनै समय त्यसलाई अन्तकतै विलय गराउने एउटा प्रपञ्च हो भन्ने किसिमका कुराकानी हाम्रो देशका विज्ञ राजनीतिज्ञ, विश्लेषक र अध्येताहरूले बताउँदै आएका छन्। र अब नेपालीहरूलाई पनि त्यो हो कि भन्ने पर्न थालिसक्यो। के हो त यो?
अब यो चाहिँ मलाई लाग्छ यो धेरै नै गलत अफवाह हो भन्छु मैले अहिले। किन भन्नुहुन्छ भने त्यो असम्भव देख्छु मेरो नजरबाट है। बसहरू चल्नु नराम्रो होइन, त्यो बस चलोस् ठिक छ, तर कुनै पनि भूभाग अहिलेको विश्वमा मलाई लाग्छ यसरी यति सजिलो विषय होइन, तर त्यो पनि नेपालको सन्दर्भमा किन होइन उदाहरणहरू छन्, भएकै छन्।
संसारमा यस्ता धेरै उदाहरण छन्, गएका छन्।
हामीले चाहिँ पछिल्लो नेपालीहरूले सिक्किमको उदाहरण दिइरहन्छ होइन, यद्यपि अरू थुप्रै संसारभरि यी घटनाहरू यो वा त्यो ढङ्गले भएका पनि छन्, नभएका होइनन्।
तर अहिले नेपालको सन्दर्भ के हो भन्नुहुन्छ भनेदेखि यो चाहिँ मधेस भनेर जसरी भनिएको छ, यसको बारेमा म लामो जाँदैन होइन। यो मध्य देश कहाँबाट आयो, कसरी हामीले चाहिँ जनक र चाहिँ उता अयोध्यालाई हामीले जोड्यौँ भने जनकपुर र अयोध्या जोड्न सकिन्छ, त्यो भनेको 4300-4400 वर्ष पहिलेको कुरा हो। त्यहाँबाट अहिलेका यादवहरू तपाईँ कहिलेदेखि होला त्यसको, यी सबै कुरा नजाउँ। तर मैले एउटा मात्रै कुरा भन्छु यहाँलाई कि अहिले चाहिँ कुनै प्रदेश बनाउँदैमा कसैले त्यो भूभागमाथि अन्य देशले दाबी गर्छ, त्यो भएको हुनाले राष्ट्रियताको कुरा हो भने यो गलत कुरा हो।
होइन, म आशंका कहाँनिर लाग्ने भने नि, होइन के इन्डिकेटरहरू जस्तो हाम्रो संसदमै भाषाको कुरा आउँछ नि होइन, हुन त भाषाको संशोधनको कुरो पनि छ, सांसदहरू त्यहीँ गएर हिन्दी भाषालाई चाहिँ राष्ट्रिय भाषा बनाउनुपर्छ भन्ने किसिमका त्यहाँ चाहिँ आफ्ना आवाजहरू राख्ने, नागरिकताको कुरा त्यसरी आउँछ। हिजोका दिनमा हामीले नागरिकता कसरी वितरण गऱ्यौँ, आज चाहिँ जनसङ्ख्याको आधारमा के भन्ने कुराहरू होइन, जनसङ्ख्या प्रतिनिधित्वको कुराहरू, जनसङ्ख्याको कुरो, नागरिकताको कुरो, प्रदेशमा पनि पहाडसँग नजोड्नुपर्ने कुरो, यी त इन्डिकेटर भए।
अब छन् एकदम कुरो
यी इन्डिकेटरहरूले जो मैले अघि भने त्यो कुरोलाई बल पुर्यायो के।
होइन, बल पुर्याउँछ कतिपय कुराले। तपाईँले एउटा भाषा लौ, सामान्य भाषाकै कुरा गरौँ, भारत एउटा ठुलो देश हो। मैले यद्यपि यो कुनै प्रश्न मैले भनेको मात्रै कुरा के हो भने नेपाली भाषीहरू छन् भारतमा, गोर्खाल्यान्ड आन्दोलन भयो, आन्दोलन अन्तिमसम्म दबाइयो, तर नेपाली भाषा त्यहाँको सायद 18औं 19औं भाषामध्ये जो चाहिँ राष्ट्रिय भाषाको रूपमा परिभाषित गरिएको छ त्यसमध्ये एउटा नेपाली पनि छ। मैले यसको अर्थ हिन्दी राख्नुपर्छ भनिए पनि होइन, अथवा तपाईँको हिन्दी राख्ने ठुलो माग पनि छैन। भाषाहरू जे छन् यहाँ बोलिने भाषा, त्यो त जनताले आफ्नै ढङ्गले ऐतिहासिक विकास क्रममा विकास गरेको भाषा हो नि, हो त्यो भाषा हो। आयातित भाषाहरूले यहाँको चाहिँ नि मातृभाषाहरूलाई चाहिँ ठुलो समस्या पारेको छ, यसको पनि निराकरण चाहियो अनिवार्य रूपमा। तर त्यो भाषा सम्बन्धी हामीले के भन्यौँ भने आयोगले 5 वर्ष उसको छ, 5-6 वर्षको अवधि दिएको छ, त्यो भाषा आयोग गठन भएको छ, ती आएका सबै भाषाहरूलाई अनुसूचीमा राखिदिउँ, सकियो। अहिले चाहिँ कसलाई चाहिँ के भाषा भन्ने भन्दा पनि उहाँहरूले त्यो मान्नु भएन।
अचम्म के लाग्ने भने हाम्रो देशको मूल प्राथमिकता भनेको अहिलेको विकास हो, यहाँका जनतालाई शिक्षा हो, स्वास्थ्य हो, वैदेशिक रोजगारी रोक्ने हो, राष्ट्रियता बढाउने हो होइन।
हो हो
तर हामी कहाँ कस्ता किसिमका मुद्दाहरू अगाडि सारिन्छ भने मानौ यो देशमा केही पनि समस्यै छैन, समस्या भनेको त्यही अङ्गीकृत नागरिकताको कुरा हो, त्यही भाषाको कुरा हो, त्यही सीमाङ्कनको कुरा हो होइन, त्यो मात्रै यस्तो किसिमको पारियो कि
होइन, बिल्कुल होइन। यो किन हो भन्नुहुन्छ भनेदेखि जुन कुराहरू चाहिँ तत्काल समाधान गर्नुपर्ने अथवा आन्दोलनको एउटा गतिबाट आएको हुनाले केही विषयहरूलाई समाधान हामीले गर्नुपर्ने हुन्छ, त्यसलाई कुनै न कुनै रूपले। किन हिजोको चाहिँ जनयुद्ध र जनआन्दोलनको जगबाट यी प्रश्नहरू जन्मे, त्यो लडाइँबाट जन्मिएका हुन्। त्यसले गर्दा प्रारम्भिक रूपमा म्यानेज गर्न परेको तपाईँले भनेका इन्डिकेटरहरूलाई हामीले त्यहाँ म्यानेज गर्न परे मात्रै हो। होइन भने अब मुलुक भन्दाखेरि के भनिन्छ नेतृत्वले कि भन्दा चाहिँ तपाईँको मुलुक आर्थिक समृद्धितिर, विकासतिर, अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धातिर आदि इत्यादि भनिन्छ।
हो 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 हो।
तर केही प्रारम्भिक इन्डिकेटरहरूलाई तपाईँले व्यवस्था गर्नु भएन भने यो आन्दोलनको औचित्य त्यहाँनिर प्रश्न उठ्ने गरे हो
यी इन्डिकेटरहरू सर अहिले आएका होइन नि, यी हिजोदेखिका हुन्।
होइन। प्रारम्भिक रूपमा
यी इन्डिकेटरहरू यहाँ नियोजित रूपमा ल्याइएको छ ताकि अघि जो हामीले चाहिँ आशंका गरेका छौँ, विद्वानहरूले भन्ने गर्छन्, त्यो आशंकालाई मद्दत पुर्याएर अन्त कतै लैजाने।
केही गलत व्याख्याकारहरूले गरे होलान्, तर मलाई के लाग्दैन भन्नुहुन्छ भने कुनै आशयले कहीँ ल्याएर कुनै चिज थोपरिँदैन। त्यो जनताको मन मस्तिष्कमा पृथ्वीनारायण शाहले एकीकरण गरेकोलाई अहिले सङ्घीयतामा किन जानु पर्यो? ती जातिहरू 240 वर्षसम्म एकै ठाउँ बसेका जातिहरूले किन चाहिँ आफ्नो प्रश्न उठाउनु पर्यो? कसैले हालिदिएर हो त्यो? माओवादीले लौ उचाल्यो। त्यसो भए तपाईँको चाहिँ सकिएको सामन्ती राष्ट्रवादको नारा किन उचाल्नु पर्यो अहिले? नउचाली भयो नि त। यी कुरा, यस्ता कुराहरू मलाई लाग्छ यी त एउटा समय सन्दर्भ जनताको पङ्क्तिबाट आएका कुराहरूलाई एउटा लिडरले सचेतन पक्षले उठाइदिने कुरा हुन्छ। तर ती समाजमै थिएनन्, कहीँबाट ल्याएर थोपरियो, लादियो। यो कुराहरू मार्क्सवादले मान्दैन, भौतिकवादले मान्दैन, अहिलेको परिवेशले पनि मान्दैन।
ल ठिक छ, अब
त्यसकारण मैले एउटा मात्रै कुरा के भनेको भन्नुहुन्छ भने तत्काल म्यानेज गर्नुपर्ने जो संविधानमा व्यवस्था गरिएको छलाई म्यानेज गरिदिउँ, बाँकी कुरो फेरि साँच्चै हो हामी आर्थिक समृद्धितिरै हो, अर्को बाटो छैन। अब
जुन चाहिँ यो प्रस्ताव दर्ता भएको छ नि, यो त एउटा तपाईँहरूको सरकारको पार्टीको प्रतिष्ठामाथि जोगिएको विषय भइसक्यो। अब यसलाई कसरी पारित गर्नुहुन्छ?
यो कुरा ठिक भन्नुभयो तपाईँले। यहाँनिर अहिलेको चाहिँ तत्कालीन संवैधानिक र सरकारको हिसाबले राजनीतिक परिदृश्यको हिसाबको जटिलता हो यो। यसलाई अब कसरी छिनोफानो गर्ने भन्ने कुरा आउँछ।
यसलाई छिनोफानो गर्दा मैले के देखाएको छु भन्नुहुन्छ भने एउटा त राजनीतिक संवादद्वारा एक ठाउँमा आउने र निकास निकाल्ने यो पहिलोमा हुनुपर्छ र यहीँ बल गर्नुपर्छ। दोस्रो तपाईँको चाहिँ नि अब दर्ता भएको छ, प्रतिपक्षी एमाले चाहिँ बाहिर रहँदा यो प्रस्ताव पारित हुने कि नहुने, यो
तपाईँहरूको शक्ति दैनिक घटिरहेछ। एउटा पार्टी सानै भए पनि 2 सिटै थियो, फिर्ता लिइसक्यो होइन।
हो
राप्रपा एकीकरण भइसकेपछि उसको के विचार आयो थाँती राख्नुहोस् है, त्यो प्रस्ताव अहिले सहमति खोजेर मात्रै गरौँ, उसले पनि त्यो कुरो आइसक्यो।
एकदम ठिक छ, आइसक्यो
अरू त के कुरा गर्नु, तपाईँकै पार्टीभित्रका सांसदहरूले होइन, बलिया सांसद जो आन्दोलनमा पनि हुनुहुन्छ, विपक्षमा मत हाल्छौँ भनि नै रहेका छन्।
एकदम हो।
अब विपक्षीको एउटा कुरो के छ भने यो प्रस्तावलाई यदि तपाईँले फिर्ता लिइदिने हो र चुनावको मिति घोषणा गरिदिने हो भने सहमतिको सम्भावना त्यहाँ छ है भन्ने कुरो आइरहेछ। पुनर्विचार त गर्नु पर्यो नि।
होइन, प्रस्तावमा पुनर्विचार हुँदैन, गर्न सकिँदैन मैले भन्दिनँ। त्यो प्रधानमन्त्रीले अब कसरी सोचिरहनु भएको छ त्यहाँबाट पनि हेर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा दलहरूको जिम्मेवारीको स्तरबाट पनि हेरिनु पर्यो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले 3 बुँदे गरेर मधेस आन्दोलनलाई सम्बोधन गरिन्छ भनेर यो सरकार गठन भयो। त्यसको पछाडिको खास मूल कारण के हो भन्नुहुन्छ भने राष्ट्रियता, जसरी राष्ट्रियताको निर्माण कि चाहिँ अहिले आन्तरिक राष्ट्रियता जानेर अलिकति विखण्डन हुन पुगेको छ, चाहे त्यो जनयुद्धदेखि जनआन्दोलनसम्म आउँदा जसरी चित्रित भयो राष्ट्रियताको, त्यसलाई एक ठाउँमा ल्याउनको लागि काहीँ न काहीँ मधेसलाई हिमाल पहाड सबैलाई जोडौँ भनेर माओवादीले कोसिस गर्यो, माओवादी केन्द्रले। अब यो होइन भन्ने अर्को तरिकाबाट कसैले प्रमाणित गर्न खोज्छ भने आउनु पर्यो मैदानमा, कुरा यति मात्रै हो। भएन त अब कसैले दुई तिहाई नभई पारित हुँदैन, संविधानभन्दा बाहिर हामी जान सक्दैनौँ होइन, विरोधहरू छन्, यसको बिचको निकास स्वतन्त्र भयो दलहरूले।
हो, त्यही त। अब तपाईँहरूको राजनीतिक सहमतिबाट यो प्रस्ताव पारित हुने सम्भावना एकदम न्यून देखिन्छ, किनभने एमाले निर्णय नै गरिसक्यो, उसले त छलफल नै हुन नदिने, संसदमा यो विषयमा छलफल नै हुन नदिने, किनभने सभामुखज्यूले पनि यसलाई कार्यसूचीमा राख्नु भएको छैन, संसदको कार्यसूचीमा अन्य विषयहरू छन्, तैपनि संसद चल्दैन भने संवादबाट भोलि आउला।
तत्काल न्यून देखिन्छ, तत्काल होइन, कार्यसूचीमा त आउँछ, कार्यसूचीमा आउँछ, अगाडि बढाइन्छ, त्यो भोलिको कुराहरू छँदैछन्। तर हामीले निकास नहेरिकन थोपर्नै खोजिएको पनि होइन, कहीँबाट यसको निकास त चाहिएला नि त भनेरै अगाडि सारिएको।
तपाईँहरू यो विषयमा लचक बन्न सक्नुहुन्छ कि हुन्न? प्रस्ताव फिर्ता लिएर चुनावमा जाने,
होइन। लचक हेर्नुहोस्, म होइन मैले यसो भन्छु, यो कुरा के छ भन्नुहुन्छ भने प्रस्ताव फिर्ता लिने बारेमा अहिले हामीले सोचेका छैनौँ। चुनावमा हामी जाउँ, ल ठिक छ चुनावमा जाउँ, चुनावको लागि अब सहमतिमै कहिले तोक्ने मिति तोकौँ, कुन रूपको गर्ने हो त्यो पनि गरौँ, त्यसमा पनि विमति छैन। प्रस्तावकै बारेमा सबै तपाईँको सदनको परिदृश्य अनुसार त्यसको चाहिँ समीकरण अनुसार गइन्छ। अब त्यसमा त हामीले अहिले के भन्न सक्छौँ,
त्यसो भए चुनावको मिति घोषणा गरिदिनुहोस् न त।
गर्न सकिन्छ।
कहिले?
अब त्यो पनि एउटा आयोगको उसलाई हेरेका छौँ। दोस्रो कुरा के छ भन्नु, पहिलो दोस्रो चाहिँ
पहिला सरकार अगाडि बढे पो त्यसपछि त्यसले एउटा गतिशीलता लिन्छ, नयाँ परिस्थिति निर्माण हुन्छ।
होइन अगाडि बढिरहेछ होइन, किन आयोग हामीले अलि स्वतन्त्र आयोग, संवैधानिक आयोग भए पनि स्वतन्त्र ढङ्गले आयोग निर्माण भएको छ, उहाँहरूले अन्तिम प्रस्ताव दिँदै हुनुहुन्छ। त्यसपछि दोस्रो के आछ भने यदि समय सीमाभित्र हामीले चुनाव गर्न नसक्ने हो भने जुन संवैधानिक जटिलता छ त्यसलाई हेरेर अहिलेकै यथावत गाउँपालिका अथवा चाहिँ जो गाविसहरू छन् तिनलाई गाउँपालिका भनौँ, गाउँपालिका भनेर त्यसैलाई चुनाव गरौँ भन्ने पनि एउटा प्रश्न आएको छ। अब यो चाहिँ एकदमै त्यो इन्कार गर्न सकिने विषय पनि होइन। हामीले के भन्यौँ भने सबै दलको सहमति हुन्छ भने छलफल गरौँ नि त त्यसमा पनि, तर हामीले के भन्यौँ भने हामीले सङ्घीयताको कार्यान्वयनमा छौँ, त्यसले गर्दा यो गाउँपालिकै भन्नुपर्छ भन्ने पनि कुरा भयो। तर चाहिँ हामीले के भन्यौँ भने अन्तत फेरि हामीले यतापट्टि होइन जोड गर्ने, आयोगकै कुरामा जोड गर्ने हो
अब चुनावको लागि पनि विभिन्न कानुनहरू ऐनहरू बनाउनु पर्नेछ, कति संसदमै अड्केका छन् होइन, कति त्यहाँ पारित गर्नुपर्नेछ।
पर्छ।
अब विपक्षीले संसद चल्न दिएन, उसको एजेन्डा के छ भने यो प्रस्तावै फिर्ता लिनुहोस् भन्ने। यो प्रस्तावमा तपाईँहरूको सहमति नभएसम्म चुनावी प्रक्रिया पनि अगाडि बढ्ला जस्तो लागेन।
होइन, सरकारमा सबै गएका हुन्, काङ्ग्रेस, एमाले, अरू अरू सबै सरकारमा गएका हुन्। यो हाम्रो मात्रै टाउको दुख्न पर्ने के छ र? राजनीतिक हिसाबले, सरकारको हिसाबले, सत्ताको हिसाबले, त्यसको रिस्पोन्सिबिलिटीको हिसाबले लिने कुरा भयो, प्रधानमन्त्रीले पनि लिनुपर्छ। तर राजनीतिक समस्या समाधानको हिसाबले सबै आउनु पर्यो नि त अगाडि।
यो कर्म अनुसारको फल भन्छन् कि, कर्म अनुसारको फल। तपाईँहरू एमालेसँग मजाले सरकारमा हुनुहुन्थ्यो, मजाले गइरहेको थियो, उसलाई तपाईँहरूले धोका दिनुभयो होइन, र अहिले काङ्ग्रेससँग तपाईँहरूले समीकरण गर्नुभयो।
बिल्कुल गलत कुरा होइन।
राजनीतिक प्रतिशोध त लिन्छ नि उसले।
एउटा कुरा लिए हुन्छ, सक्नेले राजनीतिक प्रतिशोध लिँदा केही फरक पर्दैन, त्यो राजनीतिक हो होइन। तर मैले के भन्छु भने एमालेको के स्मुथली चलिरहेको थियो, मधेसलाई सबै कुरा चाहिँ दमन गरेर हेपेर पेलेर जान सकिन्छ भन्ने पनि गलत कुरा हो। त्यो गलत कुरा हो कि उहाँहरूले जसरी भन्नुभएको छ। फेरि अर्को यतापट्टि यो सरकार बनिसकेपछि कुनै निकास निकाल्दैन, ती ठाउँहरू पनि खोज्दैन भन्नु पनि गलत हुन्छ। त्यसले गर्दा जुन परिवेशमा जुन तरिकाद्वारा यो गठन भएको थियो त्यसले आफ्नो कोर्स त केही न केही त अगाडि बढाउनु पर्यो नि त।
तर एउटा राजनीतिक इमान्दारिताको प्रश्न त तपाईँहरूमाथि पनि उठेको छ। काङ्ग्रेससँग सरकारमा हुँदाहुँदै त्यत्रो चाहिँ आफ्नो पार्टनर पोलिटिकल पार्टीलाई छलेर विपक्षीसँग साँठगाँठ गरेर होइन अख्तियार प्रमुख लोकमान विरुद्ध त तपाईँहरूले महाभियोग प्रस्ताव लगाए हो नि।
अब त्यो कुन सन्दर्भमा कसरी आयो देखिहाल्नुभयो त्यो होइन, जे होस् अब
नै जेसुकै भए पनि एउटा राजनीतिक इमान्दारिताको प्रश्न त तपाईँहरूमाथि उठिया छ।
होइन, बिल्कुल गलत कुरा। किन भन्नुहुन्छ भने त्यो राजनीतिक प्रश्नको भन्दा पनि म केही टेक्निकल कुराहरू भन्छु। जुन पद गरिमा र त्यसको दायरा सीमा हुन्थ्यो, त्यो सीमाभित्र नरहेपछि लोकमान त्यसपछि त्यसलाई चाहिँ नि काउन्टर कुन दायरा सीमा परिवेशले गर्यो त्यही हो त्यसको, मलाई त्यो लाग्छ।
त्यो त हो, लोकमान पात्र आफ्नो ठाउँमा होलान्, तर तपाईँहरूले आफ्ना सहकर्मी राजनीतिक दलहरूसँग कस्तो किसिमको व्यवहार गर्नुभयो भन्ने प्रश्न हो कि
होइन, त्यो त दोस्रो ठुलो दल भनिएको एमालेका नेता केपी ओलीसँगकै छलफल आदि इत्यादि कुराद्वारा पनि गएकै हो, यो सबैलाई थाहा छ।
काङ्ग्रेसलाई छल्नुभयो भन्ने हो कि?
काङ्ग्रेसलाई छले ठिक हो,
सत्तारूढ दल सरकारमा रहेका दलहरूले सरकारसँग जोडिएका महत्त्वपूर्ण गम्भीर विषयमा संयुक्त रूपमा निर्णय लिन्छन्।
यहाँनिर हो यो घटनालाई म जस्ताको तस्तै भनिदिन्छु, मैले जस्ताको तस्तै भनिदिन्छु। यो चाहिँ अलिकति चाहिँ फरक ढङ्गले आएको हुनाले यसले चाहिँ नि केही कन्फ्युजहरू चाहिँ पैदा गरे हो। त्यो नेपाली काङ्ग्रेसको हकमा पनि हो र त्यहाँनिर हाम्रो परिपक्वता पुगेन होला, तर त्यो चाहिँ वस्तुस्थितिको कारणले अब कता कता त्यसलाई पारिदियो, त्यहाँनिर अलिकति मिस्टेक त भएको हो फेरि
यी पृष्ठभूमिहरूले हेर्दाखेरि यो काङ्ग्रेस र माओवादीको सत्ता यात्रा अब धेरै लामो जाँदैन भन्नेहरू पनि निस्किसके।
होइन। यस्तै अस्थिरता रह्यो र यसैमा चाहिँ प्रमुख दलहरूले चाहिँ नि भाँजो हालिरह्यो भने कसैको पनि जाँदैन। यो कुरा म यहीँ ठोकुवा गरेँ
तपाईँहरूको त दुई दलबीच समझदारी छ नि त।
छ
अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, केही समयपछि देउबालाई प्रधानमन्त्री दिने, त्यो कायमै रहन्छ अथवा बीचमा बिग्रिन्छ?
हो हो, त्यो कायम रहन्छ, त्यो अहिले बिग्रिँदैन, किनभने बिगार्नु पनि हुँदैन। किन इमान्दारीपूर्वक हामीले भनेका छौँ कि हामीले चुनाव गर्ने हो, चुनावभन्दा दाहिने बायाँ जान सकिँदैन। त्यसो भएको हुनाले तोकिएको समयमा चुनाव गरौँ र चाहिँ जसरी पहिले सहमति भएको थियो त्यसरी जाउँ भन्ने नै हो हाम्रो।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चन्द्रप्रकाश खनाल बलदेव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.